अलिकता हाम्रो तपाईँलाई देखिहाल्नुभयो, हाम्रो अलिकता पहिचानमा पनि प्रशासनिकको खुट्टै खाइयो, मारै खाइयो।
हो नि,
तपाईँ कति कुरा उठाउनुहुन्छ भनेर मिडियामा हेरेकै छौँ।
छौँ कुरा छु, मैले अघि पनि भने, अहिले आउनु होला नि यहाँ, कुरा अहिले हुन्छ।
जे भए पनि जनताले माया गर्नु, पहिचानको बारेमा विरोधी तपाईँहरूमाथि हामी पठाउँछौँ, विरोध नगर्नु होला, हामी पनि बच्नुपर्छ भन्ने हाम्रो चाहना छ।
किन विरोध गर्ने र? सब अधिकार हो सबैको। व्यवहारमा, व्यवहारमा, नारामा होइन, व्यवहारमा। सन्चै हुनुहुन्छ? पोङ्गे कताबाट? के छ, सन्चै हुनुहुन्छ? ल सेवारो है,
यो चाहिँ घन्टीमा भोट माग्दै आएको है, उम्मेदवारमै है हजुर, घन्टीमा भोट हाल्नु पर्ने।
घन्टीमा है हामी त है।
धन्यवाद हजुर।
सानातिनादेखि लिएर गृहमन्त्रीसम्म, मन्त्रालयसम्म हामीले यहाँ मुद्दाहरू लिएर आएका छौँ।
हो
तर पहिचानको मुद्दा चाहिँ यहाँनिर अहिलेसम्म सम्बोधन गर्नुभएको छैन।
खासै ठुलो मुद्दा नै पहिचान।
यो के हो? स्वयं आउनु भएको छ गृहमन्त्रीज्यू, होइन?
हजुर, हो,
अब के गर्नुहुने? अब तपाईँको दर्शनमा छ कि छैन? तपाईँको पार्टीको मेनिफेस्टोमा छ कि छैन? यदि पहिचानको मुद्दा तपाईँहरूले बोक्नुहुन्छ भने बोकिन सक्छ, त पहिचानको मुद्दै बोक्नुहुन्न भने त तपाईँहरू कसरी विश्वास गर्ने?
हजुर, ल हो
विश्वास गर्न सकिन्छ? सकिन्न नि। अरू पार्टीको त तपाईँहरूले व्याख्या गर्नुभएकै छ, हामीले नि हेरिराखेका छौँ।
हो।
अब अरू पार्टी काङ्ग्रेस कम्युनिस्टहरू त पहिल्यैदेखि देखेको।
यो हामीले अब व्याख्या अब गर्नु पर्यो। अब यसमा के छ त? अब तपाईँ अब पहिला अब हजुर पहिचानको मुद्दा बोकेर अब तपाईँ अब उठ्नु भएको थियो, होइन?
अब
अब हामीले आशा गरेका थियौँ, तर अब यता गृहमन्त्रीज्यूसँग अहिले तपाईँ सँगै रहनु भएको छ, यो खुसीको कुरा होइन, होइन?
गृहमन्त्री नहुँदै हो, भएको बेलामा होइन, नहुँदै हो है।
त्यसले गर्दाखेरि प्रश्न बोल्नु पर्यो। आज तपाईँ अब यहाँ भाषण गर्दै हुनुहुन्छ पक्कै, होइन?
हो हो,
पहिचानको बारेमा तपाईँको के छ? तपाईँको पार्टीको दर्शन के छ? कहाँनिर के लेख्नु भएको छ? घोषणापत्रमा के छ? हामीलाई यहाँनिर हामीलाई चाहियो नि त। अब दिनै ठाउँ छ।
यही भनौँ कि भाषणमा भनौँ, ल भन्नुहोस्।
अब यहाँ भन्दा अब यहाँ पनि अब थुप्रै हुनुहुन्छ, यहाँ पनि भन्दा भयो, भाषणमा पनि भन्नुहोस्।
ल भन्नुहोस्।
तर सरकार यहाँ आउनु भएको छ, पहिचान सहितको यहाँ हुन्छ भने हामी भोट हाल्न सक्छौँ।
अब हेर्नुहोस् है,
यो पहिचान सम्बोधन हुँदैन भने हामी भोट हाल्न सक्दैनौँ। क्लियर कुरा
ल ठिक छ। अब तपाईँहरूलाई एउटा अहिले यहाँ कार्यक्रम हुँदैछ, त्यो कार्यक्रममा यी लगायत तपाईँले भन्नुभएका सबै चिज यी सँगै जाउँला, सबैले सुन्नु पर्यो नि त, धारणा अवधारणा।
सुन्नु पर्यो, सुन्नु पर्यो। तपाईँहरूले भनेपछि पुर्याउनु पनि पर्यो।
ल
यो भोटको ब्याङ्क मात्र बनाएर भएन।
अब म दुईवटा कुरा भन्छु है, एउटा ल म दुईवटा कुरा, छैन उहाँलाई पनि एउटा कुरा, म दुईवटा कुरा भन्छु।
म अरू होइन, गृहमन्त्रीज्यू हुनुहुन्छ र मैले भनेको है, उहाँलाई त म भन्दिनँ फेरि।
एउटा कुरा, एउटा नारा लगाए पुग्छ कि व्यवहारमा लैजानुपर्छ भनौँ।
व्यवहारमा उतारिनुपर्छ, व्यवहारमा ल्याउनुपर्छ।
ल है त, व्यवहारमा लानुपर्छ होइन, व्यवहारमा लानुपर्छ। 1.5 वर्ष अगाडि खुलेको पार्टीले सबैभन्दा पहिला सबैभन्दा धेरै महिला उम्मेदवार उठायो। सबैभन्दा पहिला ठुलो पार्टीहरू थिए, सबैभन्दा पहिला सुन्नुहोस् है, महिलाहरूलाई सबैभन्दा धेरै उठायो।
लैङ्गिक समानता त कुरा आयो यो त,
एकछिन आउँदैछ नि, आयो हो, व्यवहारमा सबैभन्दा बढी उठायो। संसदमा उपसभामुख को हुनुहुन्छ? इन्दिरा राणा मगर हुनुहुन्छ। कुन समुदायबाट हुनुहुन्छ? व्यवहारमै हुनुहुन्छ। लामो पछिल्लो राजनीतिक परिवर्तनमा दलित समुदायबाट प्रमुख सचेतक भएको मैले सम्झेको छैन। पछिल्लो राजनीतिक परिवर्तनमा नयाँ आएको राजनीतिक दलको प्रमुख सचेतक सन्तोष परियार हुनुहुन्छ। यो व्यवहारमा हो कि होइन? यो एक सेकेन्ड सङ्केत, एकै सेकेन्ड सङ्केत।
होइन, सबैमा आउनु पर्यो नि, त्यतैतिर मात्रै आएर भएन, यहाँ आउनु पर्यो। यहाँ विशेष गरेर यो एक नम्बर प्रदेशलाई तपाईँहरूले चाहिँ सम्बोधन गर्नुपर्छ क्या,
काका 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 काका, जति भोक लागे पनि थाल खान सकिन्न, घाँस घाँस खाने हो। जति भोक लागे पनि के सकिन्छ?
सकिन्न।
एउटा आउँदैछु, अब म भन्छु, बस्नुहोस्, आउँदैछु।
तर यहाँको आवश्यकता तपाईँहरू यो ठाउँमा आएपछि, केन्द्र सरकारदेखि आएपछि यो ठाउँको समस्या, यहाँनिर हाम्रो समस्या, राष्ट्रिय समस्या तपाईँहरूले चाहिँ गर्नु पर्यो क्या।
अब सुन्नुहोस् है, अब सुन्नुहोस्, अब भन्छु।
सुन्नु न, भन्दै हुनुहुन्छ नि त अनि।
एक नम्बरको समस्या, एक नम्बर जहिले पनि हामीले प्राथमिकता छुट्याउनुपर्छ। 1 2 3 4 5 हाम्रा काम गर्ने लिस्टहरू 100वटा छन्। यहाँको बाटो प्राथमिकता, यहाँको शिक्षा प्राथमिकता, यहाँको स्वास्थ्य हाम्रो प्राथमिकता, प्राथमिकता हुने सबै नागरिकका दैनिकीसँग सम्झे भएका जोडिएका चिज प्राथमिकता हुन्, किसानका मुद्दा प्राथमिकता हुन्, गरिबका मुद्दा प्राथमिकता हुन्, दलितका मुद्दा प्राथमिकता हुन्, सबै प्राथमिकता हुन्। त्यसैलाई नै त पहिचान भनिएको हो नि, होइन र? पहिचान भनेको हामीले के नारामा मात्र सीमित गर्ने कुरा हो र? आम नागरिक जसको सम्बन्ध हुन सक्छ
हामीले पहिचान चाहिँ के मागिराखेको छ? हामीले मागेको पहिचान चाहिँ चाहियो नि त।
त्यही त। तपाईँहरू
त्यो राजनीतिक पहिचान भएर मात्रै हुन्छ र भौगोलिक पहिचान मात्रै हुन्छ र? हामीले के पहिचान मागेका छौँ?
यो त समग्रतामा, यो समग्रतामा जानु पऱ्यो कि परेन?
त्यो पहिचान चाहिँ तपाईँहरूले दिनु पर्यो क्या,
यसलाई समग्र रूपमा हेर्ने कि नहेर्ने?
जानु पर्यो। तर यहाँनिर तपाईँको हामीले पहिचानको मुद्दा उठाइरहँदाखेरि यहाँनिर एउटा जातीय सम्प्रदायको हिसाबले माथि तपाईँहरूले त्यसरी व्याख्या गर्नुहुन्छ, त्यो त व्याख्या गर्नु भएन नि। यहाँ त सभ्यताको एउटा के अरे त्यहाँनिर लिएर चाहिँ हामी बोलिराखेका छौँ भने तपाईँले जातीय बनाउने त्यो त भएन नि,
अब सनातन सभ्यताभित्र बौद्ध, किराँत, हिन्दू सबै पर्छन् कि पर्दैन? सनातन सभ्यताभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको जलेश्वर बैठकको प्रस्तावना एकपटक हजुरले पढिदिनु भयो भने त्यहाँ छ कि छैन एकपल्ट हेरिदिनु होला।
पर्छन्।
त्योभन्दा पनि म व्यवहारमा जुन अघि मैले भने त्यो व्यवहारमा हुनुपर्ने जरुरी छ। आजको प्रदेश संरचनाले पार्टीका दोस्रा तेस्रा चौथो नेताहरूलाई पार्किङ लटमा राख्ने ठाउँ व्यवस्थापन गर्ने ठाउँ बनाएको छ। हामीले त्यही खोजेको हो त। हामीले हामीले खोजेको प्रदेश कस्तो हो भन्नुहोस् त, हामीले चाहेको चिज कस्तो हो? त्यस कारणले मैले भनेको क्रमशः सबैभन्दा पहिला हामीले हाम्रो ठाउँलाई विकसित बनाउनु पर्यो, जनतालाई चेतनशील बनाउनु पर्यो, जनताको शिक्षा, जनताका आधारभूत कुराहरू, आज पानीको समस्याहरू छन्, बाटोको समस्याहरू छन्, तिनलाई समावेश गरेर विकासमा समावेशिता, पहिचानमा समावेशिता, हक अधिकारहरूमा समावेशिता, जातीय समावेशिता, भौगोलिक समावेशिता, धार्मिक समावेशिता, यी सबै कुराहरूलाई अगाडि लिएर गयौँ भने हाम्रो परिचय पहिचान खुल्दैन। र त्योभन्दा महत्त्वपूर्ण कुरा, जब प्रदेशको नामाकरणको जुन कुराहरू आएको छ, हामी त समग्र प्रदेश नै समावेशिताको कुरामा पछाडि परेको छ, पहिचानका कुरामा पछाडि परेको छ, पार्टीका नेताहरूको राजनीतिक भागभन्डा मिलाउने, भागभन्डा गर्ने खसी भाग लाए जस्तो भएको छ, मन्त्रालय फुटाएर केन्द्रमा तलमाथि हुँदा यहाँ चाहिँ मन्त्री परिवर्तन हुने भएको छ, यो अस्थिरता भएको छ। यसैलाई समग्र रूपमा एकपल्ट हेरौँ भनेर हामीले होल्ड गरेर बसेका हौँ नि। हामीले परिवर्तनलाई स्वीकार गरेर आएका दल हौँ, पछिल्लो राजनीतिक परिवर्तन संविधानलाई स्वीकार गरेर आएका दल हौँ, तर त्यहाँभित्र भएका कमी कमजोरीहरूलाई सुधार्न सकिन्छ कि भनेर गर्ने प्रयास त गरिरहनु पर्ला नि। त्यहाँ हामी सबै समेटिने हो। त्यही समेटिनको लागि
त्यो ठिक छ, त्यो ठिक छ। तपाईँको के छ त यो तपाईँको पार्टी, तपाईँले नेतृत्व गरेको पार्टी गणतन्त्रवादी हो कि होइन?
संविधानले लेखेको अक्षरशः पालन गर्दै, परिवर्तनलाई स्वीकार गर्दै, पछिल्लो परिवर्तनमा सम्पूर्ण परिवर्तनहरू, संहिता, धर्मनिरपेक्षता, जति पनि संविधानमा लेखिएका विषयहरू छन् नि, अनि जब परिवर्तनलाई स्वीकार गरेर आएको दललाई तपाईँले छुट्टा छुट्टै गरेर सोध्नै परेन नि। हामी त
तपाईँको दलले अनि के अरे यो अस्तिको यो चुनावमा उता प्रदेशमा क्यान्डिडेट उठाउनु भएन, अहिले पनि यो पश्चिममा उठाउनु भएको छैन।
किनकि यो भागभन्डामा त उठाउँदैनौँ, यस्तो यो भागभन्डामा त हुँदैन।
होइन, भागभन्डा त होइन, तपाईँले गर्नु पर्यो नि, त पहिला पनि उठाउनु भएन नि।
यस्तो भागभन्डा प्रदेश संविधानले दिएको पहिला पनि के परिवर्तन, संविधानको मर्म, संविधानले भनेको कुरा यो होइन जे हामीले बनाएका छौँ। यो भागभन्डाको प्रदेशको परिकल्पनासँग गरेको यसलाई रेट्रोफिट, यसलाई बनाउनुपर्छ, यसलाई ठिक गर्नुपर्छ।
कस्तो खाले चाहिँ अब यो बनाउन खोज्दै हुनुहुन्छ तपाईँ?
अब डिस्कस गरौँ, त्यसमा चाहिँ हामी छलफल गरेर एउटा अवधारणा भनेका छौँ, सबैजना बसेर डिस्कस गरौँ, जहाँ तपाईँको कुरा पनि आओस्, हाम्रा कुरा पनि आओस्, समग्रमा जनताको कुरा आओस्, इलामले विकास गर्न सकोस्, देशले विकास गर्न सकोस्, त्यसरी काम गर्नु
धन्यवाद गृहमन्त्रीज्यूले अब हामीलाई दिनु
है।
दिनुपर्छ नि होइन? ल सेवा
यहाँ छु है हजुर, हो हजुर, ल ल उम्मेदवार बोकेर आएछु है।
उम्मेदवार मै परे है हजुर।
अब इलामले राम्रो उम्मेदवारलाई पठाउनु पर्यो
एकदम एकदम हजुर हजुर, हस् हस्।
हो है त। ल अब हजुरहरूको भातमा छ है,
मिलन लिम्बूले भन्छ, इलाम दुईले के भन्छ?
हजुरले बुझ्नुभएको छ होला, उम्मेदवार उहाँ हुनुहुन्छ मिलन लिम्बू।
नमस्कार, घन्टीमा भोट दिनुहोस् है। मेरो उम्मेदवारी किन भनेर मैले भनिराख्नु पर्दैन, किनकि म यो माटोको उम्मेदवार हो, यो भूमिको उम्मेदवार हो, यो भूमिको प्रतिनिधित्व हो र माङसेबुङबाट राष्ट्रलाई नेतृत्व गर्ने, नेतृत्व प्रदान गर्ने एउटा अभियानको उम्मेदवारी हो। त्यसकारण मैले मेरो उम्मेदवारीबारे धेरै भन्नु पर्दैन। इलामबारे हाम्रो मानचित्रमा बनेको जे चित्र छ त्यो चित्र र इलामको वास्तविकता फरक छ। इलामका अँध्यारो पाटाहरू छन्, त्यो अँध्यारा पाटाहरूमा नयाँ आशाको दियो बाल्नुपर्छ। त्यो आशाको दियो बाल्नका लागि उभिएको एउटा उम्मेदवारको रूपमा म आफूलाई उभिन चाहन्छु। विकास र समृद्धिको यात्रामा हामी अघि बढिरहँदाखेरि हामीले बारम्बार भन्दै आएको विषय छ कि म जिम्मेवारीको हिसाबले कानुन बनाउने, नीति नियम बनाउने जिम्मेवारीको रूपमा अघि बढ्दैछु, यो क्रममा अगाडि बढेको छु। तर यहाँको इच्छा र आकाङ्क्षा, नियम कानुन बनिसक्यो, बनेकोलाई अलिकति सुधारेर जानुपर्छ भन्ने छ। तर सबैभन्दा धेरै इच्छा, चाहना र आकाङ्क्षा, सबैभन्दा धेरै चाहना विकास र समृद्धिको चाहना छ। विकास र समृद्धिको चाहनाको सन्दर्भमा हामीले गर्नुपर्ने कामहरू धेरै छन्। ती कामहरूको म साझेदार बन्नको लागि यहाँहरूमाझ आएको हो। मैले भन्ने गरेको छु, मेरो नाम मिलन हो, समस्या र समाधानको मिलन हो। म समस्या र समाधानको रूपमा, त्यसको मिलन बिन्दुको रूपमा यहाँ उभिएको छु। बारम्बार म यो ठाउँमा उभिएर भन्दै गर्दाखेरि, म हिँड्दै गर्दाखेरि, माङसेबुङ आइपुग्दाखेरि, यो पवित्र भूमिमा आइपुग्दाखेरि, मेरो बाल्यकालदेखि मेरो अहिलेको यो उम्मेदवारीसम्म आइपुग्दाखेरि म यहाँका सबै दुःख र सुखसँग साक्षात्कार छु, म जानकार छु। मैले यो उकालो ओह्रालोमा मैले मेरा पसिनाहरू, मेरो समयहरू खर्चेको छु, मेरो सबै जवानी यहाँ बितेको छ, जवानी बितेको छ र बाँकी समय यही ठाउँमा बिताउने प्रयत्न गरिरहेको छु र प्रण गर्दछु। गर्नुपर्ने धेरै काम छन्, तर किन गर्न सकिएन? विगतमा पनि यसरी नै यो ठाउँमा आएर धेरैले भाषण गरे, के गरे? तर हरेक पटकको 5 वर्षको हुने निर्वाचनमा यही ठाउँमा आएर यही पवित्र भूमिमा आएर, यो हाम्रो ठाउँमा आएर, यो हाम्रो बाटोहरू, यो हाम्रो खानेपानीका पाइपहरू, धारामा पानी आइगएको छ, बाटो पिच भइगएको छ, यहाँ बिजुली बत्ती बलिगएको छ। उहाँहरूले बारम्बार भन्नुभएको, भोलि नै बिजुली बत्ती बाल्छु, भोलि नै सडक बनाउँछु, भोलि नै यस ठाउँलाई चमत्कारिक रूपमा परिवर्तन गर्छु भनेर बारम्बार हामीलाई ढाँट्दै गएका छन्। ती ढाँट्नेहरू को को भनेर हामीले चिनिसकेका छौँ, हामीले भनिराख्नु पर्दैन। तर अब हामीले विगतमा काम नगर्नेहरूलाई सम्झेर या सरापेर दिन काट्नुपर्ने अवस्था छैन। अब त्यो हामीले त्यो दिन त्याग्नुपर्छ। अब हामीले नयाँ दिनको सुरुवात गर्नुपर्छ। त्यो नयाँ दिनको सुरुवात भनेको हाम्रो अवस्था बदल्नका लागि, हाम्रो क्षेत्रको विकास गर्नका लागि, हाम्रो चाहना अनुरूप नीति बनाउनका लागि र हाम्रो चाहना अनुरूप कानुनहरू बनाएर हाम्रा दिनहरूलाई, हाम्रो समयहरूलाई, हाम्रो अवस्थाहरूलाई परिवर्तन गर्नका लागि हामीले ऐतिहासिक कदम चाल्नुपर्ने बेला भएको छ। विगतका कुराहरूलाई केही पनि नभनौँ, नसम्झ्यौँ पनि, तर आगामी दिनमा अब हामी के गर्दैछौँ भनेर सम्झिनुपर्छ। तर त्यसो भन्दै गर्दाखेरि विगतका दिन नसम्झी आगामी दिन जान सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। विगतमा हामीलाई बारम्बार ढाँट्नेहरूलाई साथ दिन सक्दैनौँ। अब फेरि पनि विगतमा हामीलाई ढाँटेर, हामीलाई छलेर, मिठा कुरा गरेर हामीसँग भोट माग्नेहरूलाई फेरि भोट दिएर पठायौँ भने फेरि पनि हामीले पछुताउनु पर्नेछ। त्यो कुरा मैले मात्रै होइन, हामी सबैले मनन गरेका छौँ। म यतिखेर भलै म उम्मेदवारको रूपमा यहाँ उभिएको छु ला, तर त्योभन्दा धेरै म यो ठाउँको दुखी हो, यो ठाउँको पीडित हो, यो ठाउँको समस्या भएको सामान्य नागरिक हो। यो नागरिकको हिसाबले मैले बोलिराख्दाखेरि पनि यो समस्याहरूसँग म सबैभन्दा जानकार छु। यो समस्याको समाधान अब अरूले गर्दैन, म दावाका साथ भन्छु। म यति कुरा भन्छु, यो समस्याको समाधान अरूले गर्दैन, किनकि यहाँको समस्याहरूले आफ्नो समस्या मानेका छैनन्। यहाँको समस्या आफ्नो समस्या नमान्नेहरूले हाम्रो समस्याहरू समाधान गर्दैन। यो समस्या बुझेको मान्छेको भएको नाताले त्यो समस्या समाधान गर्नुपर्छ भनेर मैले यो बाटो रोजेको हो। मैले पत्रकारिता गरेर यो ठाउँको बारेमा धेरै लेखेँ, यस क्षेत्रको बारेमा, हाम्रो क्षेत्रको बारेमा मैले धेरै बोलेँ, धेरै पटक टेलिभिजनमा बोलेँ, धेरै पटक पत्रिकामा लेखेँ, अनलाइनमा लेखेँ। तर मैले लेखेर मात्रै नपुग्ने रहेछ। जति लेखेँ त्यो लेखेकोले पुगेन, त्यो लेखेकोले मात्रै परिवर्तन नभएन, यहाँको जीवनस्तरमा कहिले पनि परिवर्तन आएन। त्यसकारण अब त्यो समस्याहरू समाधान गर्नको लागि म यतिखेर उम्मेदवार भएर, एउटा राजनीतिक नेता कार्यकर्ता भएर तपाईँहरूको सेवक बनेर यहाँ आएको छु। म प्रण गर्दछु, मैले भन्दै आएको छु, म इलामको माटोको, माङ्सेबुङको माटोको टिका लाएर संसद भवन छिर्नेछु। तपाईँहरूले मलाई मत दिएर छिराउनुहोस्, त्यहाँ पुर्याउनुहोस्। माङ्सेबुङको, इलामको र सिङ्गो देशको दुःखको पोको लगेर म संसद भवनमा राख्छु, सिंहदरबार पुर्याउँछु र त्यस ठाउँबाट यो ठाउँमा सुखको सन्देश लिएर, हरेकको मुस्कानमा, हरेकको आँखामा, मुखमा मुस्कान लिएर, अनुहारमा मुस्कान लिएर म फर्किनेछु। यो प्रतिबद्धता व्यक्त गर्दछु। म कुनै पनि हालतमा, कुनै पनि मूल्यमा, कुनै पनि हालतमा, कुनै पनि परिस्थितिमा म कुनै पनि ठाउँमा झुक्ने छैन। म यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म विगतका कुनै कुनै अरू राजनीतिक नेतृत्व जस्तो, विगतका कुनै प्रतिनिधि जस्तो कुलोमा म भ्रष्टाचार गर्नेवाला छैन, धारामा भ्रष्टाचार गर्नेवाला छैन। म हाम्रा साना साना आयोजनाहरूमा भ्रष्टाचार गर्ने छैन। यो ठाउँबाट तपाईँ हामी मिलेर ती भ्रष्टहरूलाई लखेट्नुपर्छ। त्यो लखेट्ने, सुशासन कायम गरेर भ्रष्टहरूलाई लखेट्ने अभियानमा तपाईँ माङ्सेबुङवासीले मलाई साथ दिनुहुन्छ भन्ने म कामना गर्दछु र आग्रह गर्दछु। यो अभियानमा तपाईँ हामी लागेनौँ भने हाम्रा सन्ततिहरू यहाँबाट पलायन हुनुपर्छ, राम्रो शिक्षा नपाएर यहाँबाट अन्तै जानुपर्छ, यहाँ पढ्न नपाएर, यहाँ रोजगारी नपाएर विदेशी हुनुपर्छ। यहाँबाट हामीले सबै स्वदेशी सपनाहरू मरेर विदेशी हुनुपर्छ। यो बाध्यताहरू अन्त्य गर्दै, सुशासन कायम गर्दै हामी, म नेपाली हो, म माङ्सेबुङवासी हो, म इलामवासी हो, म गर्वका साथ भन्न सक्ने परिस्थिति बनाउनुपर्छ। त्यो अभियानमा लागेको छु म। त्यो अभियानमा तपाईँहरूले साथ दिनुपर्छ। हाम्रो नेतृत्व पनि हुनुहुन्छ, धेरैले बुझिसक्नु भएको छ। यतिखेर त धेरै बोल्दाखेरि पनि तितै हुन्छ होला, फेरि सबैले त्यो भन्दै आएका छन्, गर्छु नै भन्ने आएका छन्। तर तपाईँहरू चिन्नुहुन्छ कसले गर्छ र कसले गर्दैन भन्ने कुरा थाहा पाइसक्नु भएको छ। हाम्रो पार्टीले गरेको अभियान, पार्टीले गरेको काम सबैले थाहा पाइसक्नु भएको छ। यति मात्रै भन्न चाहन्छु कि मैले सुन्दै आएको छु, माङ्सेबुङ आफ्नै स्वाभिमानमा बाँचेको ठाउँ हो, इलाम आफ्नै स्वाभिमानमा बाँचेको ठाउँ हो। तर यो आसपासमा वरिपरि माङ्सेबुङवासीको एक एकजना टाउको गनेर पैसा हिसाब गर्दैछन्। ख्याल गर्नुहोला तपाईँहरूले, फलानालाई 500 रुपियाँ दिँदाखेरि एक भोट हाल्छन् भनेर तपाईँको अपमान गरिरहेको छ। स्वाभिमानले बाँचेको माङ्सेबुङवासीले यो कुराको प्रतिकार गर्नुपर्छ। यसरी कसैले यो काम गर्छ भने तपाईँहरूले ठाउँ ठाउँबाट लखेट्नुपर्छ। यो भ्रष्टाचार यहाँबाट सुरु हुँदैछ, तपाईँलाई बेइज्जत गर्दैछ, तपाईँको स्वाभिमानमा अपमान गर्दैछ। वरिपरि मैले सुन्ने गरेको छु, मसँग रिपोर्ट आएको छ, माङ्सेबुङवासीले यो कुराको खण्डन गर्नुपर्छ। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, किनकि मैले यति हक राख्छु, यो माङ्सेबुङको म बासिन्दा हो, यहाँको भूमिको मान्छे हो। तपाईँहरूको स्वाभिमान गिराउने काम कसैले गर्छ भने म सहन सक्दिनँ, तपाईँ हामीले सहन सक्नुहुन्न।
यहाँ पैसाको भरमा पैसा बाँडेर त्योभन्दा अरू चिज बाँडेर चुनाव जित्ने प्रयत्न गरिरहेछन्। यो प्रयत्नको विरुद्ध तपाईँ हामी लडेनौँ भने फेरि पनि हामीलाई गुमराहमा राखेर, हामीलाई हाम्रो भाषामा भन्दा हामीलाई थाङ्नामा सुताएर फेरि हामीलाई 30 वर्षसम्म 40 वर्षसम्म हामी विरुद्ध फेरि शासन गर्नेछन्। त्यस विषयमा तपाईँहरू सचेत रहनुहोला, म त्यति आग्रह गर्न चाहन्छु। बाँकी दिन मैले मेरो पत्रकारिता जीवनमा जे काम गरेँ सत्कर्म गरेको छु, कसैको भलो गरेको छैन। सबै अन्याय, अत्याचार र दुःख पीडामा परेका जनताको पक्षमा काम गरेको छु। सबै जाति, वर्ग, समुदाय, लिङ्गको पक्षमा काम गरेको छु। सबै समुदायको पक्षमा काम गरेको छु। सबै पहिचानको पक्षमा काम गरेको छु। म बाँकी मेरो जिन्दगी पनि मेरो माटोमा उभिएर, मेरो जन्मभूमिमा उभिएर सबै उत्पीडित वर्गको जाति, समुदाय, लिङ्ग, भाषा, क्षेत्र, वर्ग सबैको पक्षमा काम गर्दछु। सबै खालका पहिचानहरूलाई, सबै खालको अस्तित्वहरूलाई स्वीकार्दै म बाँचुन्जेलसम्म यही भूमिको रक्षा गर्नेछु, सेवा गर्नेछु। यति भन्दा मेरो कुरा यही अन्त्य गर्न चाहन्छु। सेवारो, नमस्ते, जय।
म एउटा प्रश्न गर्छु आज, भाषण कति गर्नु, केही प्रश्न गरौँ। बाटो त हामीले देखिहाल्यौँ, यहाँ अस्पताल छ? छ? विद्यालय गतिलो छ? छैन? यो बाटो यस्तो नराम्रो कसले बनाएको? अस्पताल कसले नबनाएको? नेताले भन्ठान्नु भयो होला, होइन तपाईँहरूले। किनकि तपाईँले भोट त तपाईँले जसलाई हाले उसैले जितेर गएको हो, होइन त? भनेपछि बदलिनु पर्ने नेता कि जनता? बदलिने हो त? सम्भव छ। बदलिने हो भने सम्भव छ, बदलिने होइन भने त सम्भवै छैन। बदलिने हो भने सम्भव छ, किनकि हामीले एकपटक देखाइसकेका छौँ कि सकिन्छ भनेर। सुरुमा चुनावमा त तपाईँहरूले टिभीमा देख्यो भएर मलाई मात्र देख्नुभएको थियो नि, तर अहिले हेर्नुहोस् त, हाम्रो शिक्षा मन्त्रीलाई हेर्नु भएको छ नि, श्रम मन्त्रीलाई हेर्नु भएको छ नि, खेलकुद मन्त्रीलाई हेर्नु भएको छ नि। यस्ता कैयौँ साथीहरू मन्त्री भएका मात्र होइन, हामीसँग 101 सांसदहरू हुनुहुन्छ। तपाईँहरू जस्तै देखिने मान्छेहरू राजनीतिमा आएका छन्। पुराना दलका धेरै मान्छेलाई के लाग्थ्यो भने राजनीति भनेर त कहाँ यिनीहरूले आलाकाचा केटाहरूले गर्ने चिजहरू, यिनीहरूलाई के थाहा छ राजनीति, राजनीति त हामीले गर्ने हो, हामी यतिका वर्ष त्याग तपस्या गरेका भन्ने हामीले सुन्दै आएका थियौँ। तर तपाईँ हामी सबै मिल्यौँ भने राजनीति भनेको जसले इमान्दारिताका साथ काम गर्न सक्छ उसले गर्यो भने पार लाग्न सक्छ, नत्र पार लाग्न सक्दैन भन्ने कुरा अब प्रमाणित गर्ने बेला भएको छ। तपाईँकै अगाडि हुनुभएको निशा डाँगी हुनुहुन्छ, त्यो संसदको सबैभन्दा कान्छी सांसद, उहाँ भर्खर बोलेर जानुभयो, सबैभन्दा कान्छी सांसद सदनकै। त्यस्ता धेरै उदाहरण हामीसँग छन्। र अब अर्को उदाहरण इलामले थप्ने हो। इलाममा कति वर्ष राजनीति गरेको, उति वर्ष राजनीति गरेको भन्ने त हामीले सुन्दै आएका हौँ। तर अब युवा नेतृत्वलाई, यहीँको नेतृत्वलाई अकबरे उम्मेदवार भन्नुभएको छ नि तपाईँले, साँच्चै अकबरे उम्मेदवार बनाएर तपाईँहरूले जिताएर पठाउनुहुनेछ भन्ने विश्वास लिनको लागि म यहाँ आएको छु। म आइरहनु पर्ने त होइन, प्राय मान्छेहरू मलाई थाहा छ अलिक सजिलो ठाउँहरूमा मात्र जाने गरेका छन्। सजिलो ठाउँमा जान होइन, अब जनताको जीवन सजिलो पार्नका लागि नेता दौडिनुपर्छ भनेर हामीले प्रतिपक्षमा हुँदा समेत जनतालाई दुःख नदिकन आफै हिँडेर नयाँ एउटा अभियान सुरु गरेका थियौँ। जनतालाई जिन्दाबाद मुर्दाबाद भन्ने, जनतालाई अघि अघि लडाउने, गोली चल्यो अश्रु ग्यास चल्यो भने जनता घाइते हुने, माथि बसेर नेताले ताली पड्काउने, माथि ठुला ठुला नेताहरू चियर्स गर्ने जमाना होइन यो। अब दुःख जनताले होइन नेताले गर्ने हो। जनताले दुःख गरे अब जनतालाई सुख दिने हो, दुःख गर्न परे नेताले गर्ने हो, हिँड्न परे हामी हिँड्ने हो, जिन्दाबाद मुर्दाबाद भन्नु परे हामीले भन्ने हो। अब जनतालाई दुःख दिने काम गर्ने होइन, अब जनतालाई सुख दिने हो। त्यसैले हामीले कसैलाई पनि दुःख नदिकन, एउटा ढुङ्गा नहानिकन, एउटा रेलिङ नभत्काइकन हामीले शान्त रूपमा एउटा विद्रोह गरेका हौँ। किनकि हामीलाई विश्वास छ, हामीलाई विश्वास छ जनताले मान्छन्। हामी जनताको घर घरमा जान्छौँ, टोल टोलमा जान्छौँ, बस्ती बस्तीमा जान्छौँ र भन्छौँ कि हामीसँग योग्य क्षमतावान मान्छेहरू छन्, हामी यिनै मान्छेका बलमा देशमा परिवर्तन गर्न चाहन्छौँ। हातमा ढुङ्गा छैन, तातो रातो भाषण केही पनि छैन, तर सुयोग्य मान्छेहरू, क्षमतावान मान्छेहरू हरेक क्षेत्रका, हरेक वर्गका, हरेक जातका, हरेक भेगका, हरेक समुदायका मान्छेहरू क्षमताका आधारमा ल्याएर यदि राजनीति गर्न सकियो र सदनभरि देशका यस्ता होनहार मान्छे लिएर गइयो भने हाम्रो देशमा केही न केही हुन सक्छ भन्ने कुराको एउटा ट्रेलर, एउटा झलक त हामीले देखाइसकेका छौँ। मैले लामो समय कयौँ नेताहरूलाई गाली गरेर पनि बिताएँ, आलोचना गरेर पनि बिताएँ, टेलिभिजनमा कति कराएँ, कति आलोचना गरेँ, ठाउँको ठाउँ कयौँ भ्रष्टाचारीहरूलाई समाएको तपाईँले देख्नुभएकै हो, बाटो नबनाउनेहरूलाई बाटो किन बनाएनौ भनेको पनि तपाईँले देख्नुभएकै हो, कयौँ मानिसहरूलाई गरेको काम यहाँहरूले देख्नुभएकै हो। र बारम्बार राजनीतिक दलहरूलाई सप्रिनुहोस् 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 भनेको तपाईँले देखेकै हो। उनीहरू सप्रेनन्, अब सप्रिने होइन, अब उनीहरूलाई सघाप गरेर नयाँ राजनीतिक नेताहरूलाई लिएर आउने हो, नयाँ मान्छेहरूबाट राजनीति सपार्ने हो र देश बनाउने हो भनेर हामी यो अभियानमा आएका हौँ। अब हामी उहाँहरूलाई सपार्न सक्ने काम गर्न सक्दैनौँ। मलाई गाली आलोचना कसैसँग गर्नु नै छैन, कसैको लाइन मेट्नु छैन, बस एउटा नयाँ लाइन, ठुलो लाइन कोर्नु छ, रास्वपाको लाइन कोर्नु छ। त्यो लाइन कोर्नको निमित्त हामी इलाम आएका छौँ र इलामले विशेष गरेर यो माटोले पक्कै पनि मिलन लिम्बूलाई न्याय गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। राजनीति कसले गर्ने हो? जसले गर्ने भए पनि देशका लागि इमान्दारीपूर्वक काम गर्न नसक्ने मान्छेले राजनीति गर्दाखेरिको हालत के भयो भन्ने कुरा हामीले भोगिसकेका छौँ, देखिसकेका छौँ। त्यसैले यसपटक तपाईँहरूले नयाँ अभ्यास गर्नुहुनेछ। हामीले पठाएको उम्मेदवारलाई 22औं सांसदका रूपमा सदनमा पठाउनुहुनेछ र आफ्नो क्षेत्रको विकास आफैले चुनेको मान्छेबाट हुने कुराको सुनिश्चितताका लागि तपाईँहरूले घन्टी चुनाव चिन्हमा भोट हाल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तर यसभन्दा अगाडिको कुरामा म कसैलाई दोष दिन चाहन्न, किनभने यो अघिल्लो चुनावभन्दा पहिला अघिल्लो चुनावमा हामी आउनै पाएनौँ, म त यहाँ आइपुग्न पनि पाइनँ, कैयौँ ठाउँमा उम्मेदवार थिएनन् देशभरि हामीलाई हाम्रा, तैपनि तपाईँहरूले समानुपातिकमा हामीलाई राम्रो मत दिएर पठाउनु भएको थियो, किनकि त्यतिखेर नै तपाईँलाई आश लागेको थियो अब चाहिँ केही हुन्छ भनेर। त्यो बिउ रोप्नु भएको थियो नि तपाईँहरूले, हो त्यही बिउ मिलन लिम्बू बनेर अहिले उपस्थित भएको छ। हिजो तपाईँले रोपेको बिउ हो त्यो, आज यहाँ बिरुवाको रूपमा आएको छ। अब तपाईँले मलजल गरेर यहाँबाट पठाउनु पर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, परिवर्तन गर्ने अर्को बाटो केही पनि छैन। हामी त्यस्तो किसिमको आन्दोलन गरेर जनतालाई आश्वासनका पोकाहरू बाँडेर, पैसाका बिटा बाँडेर या यसो साझा साझा चिरिप्प लगाउने काम गराएर चुनाव जित्न पनि सक्दैनौँ। त्यो हाम्रो क्षमता पनि छैन, हैसियत पनि छैन, इच्छा पनि छैन, रहर पनि छैन। त्यस्तो किसिमको राजनीति गरेर देश कहाँ पुग्यो भन्ने कुरा हामीले देखिसकेका छौँ। र कुरा रह्यो चुनावमा पैसा बाँड्ने कुरा। अब चुनावमा पैसा बाँड्न त फेरि पनि मान्छेहरू सल्लाह लाउलान्, यसपटक हामी पनि हेर्छौँ। सुरक्षा निकायका साथीहरू ध्यान दिएर हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला। कहीँ कसैले चुनावमा भोट किन्नका लागि जनतालाई पैसा मागेको देख्नु भएछ भने कुनै आदेश गर्नु पर्दैन, कहाँ जाग्ने हो जागिदिनु होला। त्यो भोट किनेको होइन, यो देशको भविष्यमाथि खेलवाड गरेको हो। देशको भविष्यमाथि खेलवाड गर्ने देशद्रोही हो। देशद्रोहीलाई कसरी ठेगान लगाउनु पर्छ भन्ने कुरा तपाईँले लगाएको वर्दीले आफै बोल्नेछ। वर्दीको इज्जत यो चुनावमा देखाउनु होला, म यति भन्न चाहन्छु। र बाँकी रह्यो उसले बाँडेको पैसा, हामीलाई लाग्यो गजब पैसा दियो, त्यसले वर्षौँ पैसा बाँडिरहेको छ नि, सबैलाई थाहा छ नि, होइन? अनि त्यत्रो पैसा बाँड्छ, हरेक चुनावमा पैसा बाँडेपछि त त्यो त त्यसो घर जग्गा सिद्धिनु पर्ने हो, सिद्धिँदैन, झन् झन् बढेको बढेछ। अनि पैसा उसको सिद्धिँदैन, अझ बढ्छ, तर पैसा बाँडेकै बाँडेछ। तपाईँलाई लाग्दो त्यसले कहाँबाट ल्यायो पैसा भन्ने कुरा? यही बाटो नबनाएको पैसा ल्याएको, यही अस्पताल नबनाएको पैसा ल्याएको, यही स्कुल नबनाएको पैसा ल्याएको, तपाईँको र हाम्रो भाग्य चोरेर बाँडेको पैसा हो, उसले दिएको होइन। उसले दिएको भए उसको घरखेत बिक्री हुनुपर्ने, उसको घरखेत बिक्री भएको छैन। उसको त देशमा पनि पैसा छ, विदेशमा पनि पैसा छ। टाट त हामी पल्ट्यौँ, बिजोग त हाम्रो भयो, उसको बिजोग भएको छैन। फेरि पनि पैसाको बिटो बोकेर झोला झोलामा पैसाको बिटो बोकेर बस्ती बस्तीमा मान्छेहरू छिर्नेछन्। चुनावको यही बेला हो, मौका यही बेला लिइदिइहालौँ न भन्ने तपाईँहरूलाई लागेको छ होला, देखिहाल्नु भयो त्यसको परिणाम। म यहाँलाई स्पष्ट पार्न चाहन्छु, आफ्नो भाग्य बदल्ने आँट र साहस जुन दिन जनताले गर्छन् त्यसपछि मात्र मुलुकमा परिवर्तन आउँछ। कति लामो प्रतीक्षापछि हामी आँट गरेर आएका छौँ। हामीलाई केही छैन, हामी राजनीतिमा असफल भयौँ भने पनि हामीलाई लुटेर ढाँटेर छलेर खानु पर्दैन, हामी राम्रै जीवन बाँच्न सक्छौँ जहाँ पनि। तर एकपटक यो देशलाई विकास के हो, समृद्धि के हो, सुशासन के हो भन्ने कुरा देखाइदिनु छ। एकपटक उज्यालो देखाइदिनुपर्छ यो देशलाई। त्यो उज्यालो देखाउनुको निमित्त हामी लागि परेका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई यही बिन्ती गर्नका लागि आएको छु कि एक झट्का त हामीले लगाइसकेका छौँ गत निर्वाचनमा, त्यसपछिको उपनिर्वाचनमा। यो त्यसमा केही चाहिँ हुन सक्ने रहेछ है, ठुला दलको सिन्डिकेट तोड्न सकिने रहेछ। ए अब त राजनीतिबाट राम्रा मान्छे ल्याउने हो भने काहीँ न काहीँ परिवर्तन त हुन सक्ने रहेछ भन्ने कुराको एउटा झिल्को त बलिसकेको छ। अब त्यो झिल्कोलाई एउटा उज्यालो प्रकाश, उज्यालो बत्ती बनाउन जरुरी छ। त्यो झिल्को कहीँबाट सुरु भएर अहिले त्यो झिल्को, त्यो उज्यालो इलाममा आउन खोजिरहेको छ। इलामको उज्यालोलाई जोगाउने कि फुक्ने, निभाउने तपाईँको हातमा सुम्पिएको छु। इलामले यहाँ आइपुगेको यो उज्यालो र यो दियोलाई, मिलन लिम्बूलाई जोगाएर आफ्नो प्रतिनिधि बनाएर सङ्घीय संसदमा पठाउनेछ। हामी कुरिरहेका छौँ। हामी 21 जना सांसदहरू मिलन लिम्बूलाई सङ्घीय संसदमा कुरिरहेका छौँ, सिंहदरबारमा कुरिरहेका छौँ। निर्णय इलामले गर्नेछ। इलामको भविष्य पठाउने हो कि इलामले पहिला जे गर्यो त्यही गर्ने हो? इलामले एउटा नयाँ जोस भएको, होस भएको, केही गर्छु भन्ने हुटहुटी भएको इमान्दार किसानको छोरो पठाउने हो कि इलामले उही रक्सी नयाँ बोतलमा पठाउने हो? इलामले गरोस्, निर्णय इलामको हातमा छ। हामी भाग्य बदल्न सक्दैनौँ, हामी भाग्य विधाता होइनौँ, तर इलामवासी भाग्य बदल्न सक्छन्। इलामवासीले भोट हाल्नु अगाडि जसलाई जे भनिदिए पनि फरक पर्दैन, भोट तिमीलाई हो लैजाऊ भनिदिनुहोस्, ऊ आए नि हुन्छ भनिदिनुहोस्, अर्को आए पनि हुन्छ भनिदिनुहोस्, तिमी नै हौ तिमीलाई नै हाल्ने हो फरक पर्दैन भनिदिनुहोस्। तर जतिखेर मतपत्र तपाईँको आँखा अगाडि पर्छ त्यतिखेर मतपत्रलाई हेरेर आफ्ना छोराछोरी र आफ्ना बाबाआमालाई सम्झनु होला, भोट कसलाई हाल्दा न्याय हुन्छ भन्ने कुरा। त्यतिखेर 5 मिनट जब आँखा अगाडि मतपत्र हुन्छ र स्वस्तिक छाप लगाउनु पर्ने हुन्छ, एकपटक सम्झिनु होला, त्यो मासु र रक्सी दिनेलाई होइन, आफ्ना छोराछोरी र बाबाआमालाई सम्झिनु होला, यो बाटो सम्झिनु होला, मान्छे मुख सम्झिनु होला, भोट कहाँ हाल्दा ठिक हुन्छ त्यही नै भोट हाल्नु होला। परिवर्तन गर्न सक्ने क्षमता तपाईँसँग मात्र छ, हामीसँग एउटा भन्दा बढी भोट छैन। तपाईँसँगको भोट लिएर हामीले चुनाव जित्ने हो। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्नका लागि आएको छु। केही साहस चाहिएको छ, केही बल चाहिएको छ। वर्षौंदेखि सत्तामा बसिरहेका मान्छेहरूले नयाँ मान्छेहरू आएको चित्त बुझाएका छैनन्। उनीहरू भनिरहेका छन्, यदि यिनीहरूलाई तिमीहरूले सिद्ध्याएनौ भने 84मा यिनीहरूले तिमीहरूलाई सिद्ध्याएको हेर्नेछौ कि यिनलाई सक कि तिमीहरू सकिनेछौ भनिएको छ। त्यसकारणले हामीलाई सक्ने प्रयास विभिन्न ढङ्गबाट विभिन्न कोणबाट भइरहेको छ। तर जनताले उठाएको शक्तिलाई सक्ने साहस कसैसँग छैन। जुन दिन जनताले साथ छोड्छन् त्यो दिन कसैले केही गरिरहनु पर्दैन। तर जबसम्म जनताको साथ पाइन्छ, जबसम्म जनताको माया पाइन्छ, जसले जतिसुकै आरोप लगाए पनि, जसले जतिसुकै खुट्टा ताने पनि त्यसले पाउने जुत्ता मात्रै हो, खुट्टा तान्न सम्भव छैन। त्यसैले नेपाली जनताले हुर्काएको शक्ति हो रास्वपा। नेपाली जनताले घन्टी बजाएर सुरु गरेको यो नयाँ अभियान हो। यसलाई जोगाउने जिम्मा म यहाँहरूलाई सुम्पिनका लागि आज आएको छु। नआउँदा केन्द्रमा बसेर बोलिदिए पनि हुन्थ्यो, केही थिएन। म एक आम सर्वसाधारणको रूपमा, तपाईँहरूको छोरा नातिका रूपमा, दाई भाइका रूपमा यहाँ उभिएको छु। म झन्डा हल्लाउँदै मन्त्री भएर आएको होइन, म आम सर्वसाधारण जस्तै आएको छु। त्यसैले म बिन्ती गर्नका लागि आएको छु कि हामीलाई थप शक्ति चाहिएको छ, हामीलाई थप शक्ति तपाईँले दिनुपर्नेछ। इलामको त्यो ताकत हामीलाई सदनमा चाहिएको छ। त्यसैले थप शक्ति प्रदान गरेर आफैलाई शक्तिशाली बनाउनको निमित्त म मिलन लिम्बूलाई घन्टी चुनाव चिन्हमा भोट हाली पठाइदिनको लागि तपाईँहरूसँग भोट माग्नका लागि आएको छु। म हात थाप्नका लागि आएको छु। इलामले खाली हात पठाउँदैन भन्ने मैले सुनेको छु। इलामले खाली हात नपठाओस् र इलामले एउटा होनहार युवालाई सदनमा पठाओस् र गर्वले भनोस् कि हेर मिलन लिम्बू हामीले जितेर पठाएको, हाम्रो इलामबाट गएको हाम्रो अकबरे उम्मेदवार हो, हेर भ्रष्टाचारीको विरुद्ध बोलेको, हेर सदनमा काम गरेको, हेर यी सबै कामहरू गरेको हाम्रो उम्मेदवार हो, हामीले पत्यायौँ र घन्टी चिन्ह चुनाव चिन्हमा भोट हालेर पठाएको मान्छे हो भनेर तपाईँले गर्व गर्न सक्ने मान्छेका रूपमा मिलन लिम्बू हुनेछन् भन्ने मैले विश्वास लिएको छु। र यो उपस्थितिका लागि, यो मायाका लागि म यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। सबको जय होस्, जय घन्टी।
यसपालिको चुनावमा घन्टी बजाउने, यसपालिको चुनावमा घन्टी बजाउने।
मर्दा मलामी भन्ने मै हो, जिउँदामा जन्ती हुने पनि मै हो, दुःख पीडामा साथ दिने पनि मै हो। त्यसकारण तपाईँहरूले अरू कुरा त म भन्दिनँ, मलाई मत दिनुको तपाईँहरूले विकल्प राख्नु हुँदैन, अरू सोच्नु हुँदैन। यो मेरो हक दाबी हो, मेरो हक रहेकोले मैले यति चाहिँ भन्न पाउँछु। त्यसो हुनाले यसपटक मलाई जिताएर पठाउनुहोस्। तपाईँले जिताएर पठाउनै पर्छ, तपाईँसँग अर्को विकल्प छैन, अर्को सुविधा छैन, किनकि यो ठाउँको छोरा हो म, यो ठाउँमा जन्मेको मान्छे हो। म माङसेबुङमा जन्मेँ, इभाङमा जन्मेँ, तर म इलामको नागरिक हुँ, यो देशको नागरिक हुँ। इलामबाट, माङसेबुङबाट जन्मेर हुर्केको केटोले इलाम हुँदै यो देशमा नयाँ सन्देश दिनेछ। त्यो सन्देशको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले, यो पार्टीको सन्देश हुनेछ। त्यसो हुनाले मैले धेरै त बोल्नु पर्दैन, तर यसपटक पनि गल्ती गरियो भने, यसपटक पनि हामीबाट भुल भयो भने, यसपटक पनि हामीले मेरो दल हो भनेर बसियो भने हामी फेरि 3 दशकपछि पर्छौँ। 3 दशकपछि पर्न तयार हुने भने, 3 दशक फेरि हामी यस्तै सङ्कटमा बस्ने हो भने जसलाई दिनुहोस्, मेरो गुनासो रहँदैन। तर 3 दशकसम्म भोलि हामीले गुनासो गर्ने ठाउँ राख्नु हुँदैन, तपाईँले पक्कै राख्नुहुन्न भन्ने मलाई लाग्छ। म केही कुरा चाहिँ भन्नुपर्नेहरू छन्, भन्नै पर्छ। यदि फेरि पनि हामीले भ्रष्टाचारीहरूलाई भोट दियौँ भने, जात जातिबीच विभाजन ल्याउनेहरूलाई भोट दियौँ भने, साँघुरो दायराबाट एउटा जातिले अर्को जातिलाई गाली गर्ने, एउटा समूहले अर्को समूहलाई गाली गर्ने, एउटा धर्मले अर्को धर्मलाई गाली गर्ने समूहलाई नै हामीले अनुमोदन गरेर गयौँ भने हाम्रो समाजमा भोलि मर्दाखेरि मलामी जाने बेलामा पनि कुन धर्मको कुन जातिको भनेर खोज्नुपर्ने परिस्थिति बन्छ। यो परिस्थितिको हामीले अन्त्य गर्नुपर्छ। माङमालुङले त्यो सन्देश दिन्छ। मैले सुरुवातमै भनेको छु, यो राक्षसी स्वभावहरूलाई अन्त्य गर्ने यो भूमि हो, यो भूमिले त्यो सन्देश दिनुपर्छ। हाम्रो समाज बहुरङ्गी समाज हो, सबै खालका फुलहरू फुल्ने समाज हो। यो ठाउँले त्यो सन्देश दिनुपर्छ, सबै खालको अस्तित्वहरूलाई स्वीकार्नुपर्छ। निश्चित जाति, निश्चित वर्ग र निश्चित धर्मलाई मात्रै हामीले आफ्नो ठानेर गइयो भने हामी एउटा राम्रो समाज निर्माण गर्न सक्दैनौँ, किनकि यो सचेत नागरिकको थलो हो, यो सचेत नागरिकको थलो हो। हामी सचेत नागरिकले त्यो गल्ती गर्ने छैनौँ। त्यसो हुनाले मैले आग्रह गर्छु, मैले धेरै कुरा त बोल्नु पर्दैन, तर म विकासको साझेदार बन्नु आएको हो। मेरो नाम मिलन हो, समस्या र समाधानको मिलन हो। म समस्या र समाधान बोकेर आएको छु। म हेर्नुहोस्, भोलि काम गरेर देखाउँछु। अघि मेरा नेता रमेश प्रसादले भनिसक्नुभयो, मलाई एकपल्ट अवसर दिनुहोस्। सिटो पिटो खाएर हुर्केको केटो, पहिलो कुरा भ्रष्टाचार गर्दिनँ। यो अहिले हाम्रो कुलोमा, हाम्रो धारामा, हाम्रो पानीमा, हाम्रो सानो सानो आयोजनाहरूमा भ्रष्टाचार गर्नेहरूलाई यहाँबाट तपाईँ हामी मिलेर सधैँको लागि बिदा गर्नुपर्छ, लखेट्नुपर्छ। म भ्रष्टाचार गर्दिनँ र सबैभन्दा राम्रो तरिकाले हाम्रो क्षेत्रलाई समुन्नत बनाउने एउटा अभिभावक बोक्न तयार छु। त्यसको लागि म सारा कुरा त्यागेर मेरो गाउँमा फर्केको हो। मेरो गाउँले पक्कै मलाई अनुमोदन गरेर यहाँबाट पठाउँछ भन्ने कुरामा म विश्वस्त छु।
नेपालखबर.com।